आदरणीय दर्शकबिनहरू, सदाझैँ आज पनि एउटा विशेष भिडियो लिएर आइसकेका छौँ फेसबुक पेज युट्युबबाट चाहिँ। र विशेष गरी आज हामी यो क्यामेराको फ्रेममा देखिरहनु भएको एउटा तस्बिर, एउटा अनुहार, यो अनुहार भनेको चाहिँ अहिलेको चर्चित अनुहार पनि हो। उहाँ टिकटक भाइरल पनि भन्दो रहेछ उहाँलाई। अनि तर म चाहिँ उहाँलाई टिकटक भाइरल भन्दा पनि उहाँलाई चाहिँ मेरो प्रिय मित्र योगेश परियार होइन, मेरो छिमेकी, मेरो निवासी भनेर चिन्छु होइन। लामो समयदेखि उहाँ कला क्षेत्रमा हुनुहुन्छ, हास्य व्यङ्ग्य कमेडीहरू तपाईँले उहाँको देखिरहनु भएको छ। तर कमेडी गर्नुभन्दा अगाडि उहाँ चाहिँ राम्रो गीत गाउने पनि व्यक्ति हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्नेछौँ। स्वागत छ सर।
नमस्कार हजुर,
हजुर, आराम हुनुहुन्छ?
आराम छ।
के छ हौ, चिसो चिसो जाडो लाग्यो होइन?
मौसम त एकदमै कडा छ होइन, एकदम आम्मामामामा थरथरी नै बनाएको छ है।
हजुर
यहाँनिर पुरै अब घप्पे लगाएर बस्ने अवस्था भएको छ।
हजुर
अब
हजुर। जस्तै सर, अब यो चाहिँ अहिले पछिल्लो समयमा तपाईँको चाहिँ फेसबुक पेजबाट भनौँ, युट्युबबाट भनौँ होइन, तपाईँको राम्रो राम्रो कमेडीहरू, त्यो एउटा गाडी उचाल्दै गरेको त्यो एउटा कमेडी अझ मैले राम्रो हेरेँ होइन, एकदम मजा लाग्यो। यस्तै यस्तै कमेडीहरू धेरै तपाईँको चाहिँ आइरहन्छ। कसरी चाहिँ यो चाहिँ क्रिएसनहरू गर्नुहुन्छ थोरै भन्नुहोस् न त।
यो तपाईँको के हुँदो रहेछ भने नि, टक्क अब मोबाइल त अब प्रायः सबैले चलाएरै बसिरहेको हुन्छ।
हजुर
टक्क मोबाइल चलाउँदै बस्ने क्रममा कहिलेकाहीँ दिमागमा सट्ट आइपुग्छ क्या, अनि हो त्यो कुरालाई चाहिँ गरिहाल भने चाहिँ गरिहालौँ होइन, नभए चाहिँ त्यो बिर्सेर त्यो अटोमेटिक जान्छ नि त।
हजुर हजुर हो
अनि हो यो चाहिँ अब हाम्रो चाहिँ अब के हो भने अब हामीले चाहिँ अब गरिराख्ने, गरेको गरेको गर्ने बानी भयो नि त।
हजुर
अनि एउटा केही कन्टेन्ट आयो कि दिन मन लागिहाल्छ क्या, त्यो गऱ्यो, त्यो गरेपछि अनि त्यही त हो।
हजुर
अब मेन त अब जनताले मन पराइदिनुहुन्छ, त्यही नै सबैभन्दा ठुलो कुरो हो है।
हजुर हजुर
अब अहिले पनि हुन त त्यति साह्रो सकिएको त छैन, त्यही पनि जे होस् अब हाम्रो विदेशमा होइन स्वदेशमा रहनुहुने सबैजनाले माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यही नै हो।
हजुर हजुर हजुर। जस्तै अब चाहिँ तपाईँ चाहिँ यो जुन कमेडी हास्य व्यङ्ग्य गरिरहँदा योबाट चाहिँ कतिको सन्तुष्टिहरू मिल्दो रहेछ सर, थोरै भनिदिनुहोस् न
सन्तुष्टि सर, एकदम फुल्ली सन्तुष्टि, आनन्द।
है।
किनभने यो अब यसरी अब कमेडी गर्नु भनेको त अरूलाई हँसाउनु भनेको त धेरै राम्रो कुरा हो नि त।
हजुर
अरू खुसी हुनु भनेको त अब हामी खुसी हुनु नि त, अरूलाई खुसी बनाउनु चाहिँ आफू पनि आनन्द हुन्छ कि।
हो हो हजुर
ढुक्क अब अरू खुसी भएर तपाईँले यस्तो गर्नुभयो, कति राम्रो गर्नुभयो भनेर कमेन्ट गर्नुहुन्छ नि, त्यतिखेर झन् हौसला जोस जागर पाइ नभएको चाहिँ यहाँबाट भएर चाहिँ होइन उर्लेर आउँछ, अनि झन् गरौँ गरौँ हुन्छ क्या।
हो हजुर
त्यो हो, त्यो पनि हो।
ए
अब मान्छेले जति हौसला अब एउटा काम गर्दाखेरि ए यो त भएन तैँले यस्तो गरिस्, हुन त अब हामीले त अब त्यस्तो नराम्रो खालको त गर्दैनौँ नै होइन, तर पनि गरे बापत पनि त्यो चाहिँ अब नराम्रो चाहिँ होइन, त्यो चाहिँ मान्छेलाई हँसाउनको लागि मात्रै त्यो गर्ने हो होइन।
हो हो
त्यसमा पनि अब राम्रै कमेन्ट दिनुभयो भने अझै हौसला बढ्छ होला, यो गर्नुपर्छ।
ए हजुर हजुर हजुर। जस्तै अब हजुर चाहिँ एउटा व्यवसायी पनि हुनुहुन्छ, एउटा युवा व्यवसायी होइन, व्यवसाय गर्दै कलाकारिता क्षेत्रलाई पनि समय दिइरहनु भएको छ।
हजुर हजुर, व्यवसाय
कतिको गाह्रो हुँदो रहेछ, कसरी मिलाउनुहुन्छ यो समयहरू सर?
गाह्रो चाहिँ धेरै नै गाह्रो नै छ, धेरै नै गाह्रो छ।
हजुर
अब किनभने अब अलिक यो तपाईँको यो सामाजिक सञ्जालमा जानुको लागि चाहिँ फ्री नै हुनुपर्ने रहेछ है।
हजुर
अलिकति फ्री भयो भने चाहिँ अलिकति मजाले हुन्छ।
हजुर
अब हामीलाई चाहिँ अलिक गाह्रै छ। अब दोकानमा अब यता गर्दा गर्दै एकैचोटि फेरि मान्छे आइपुग्छ, अनि त्यो यता गर्दै गरेको कामलाई चाहिँ फेरि फ्याट्ट छोडेर फेरि अर्कोतिर लाग्नुपर्ने हुन्छ होइन।
हजुर हो हजुर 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 हजुर
समस्या चाहिँ समस्यै छ, तर पनि लागि परिएको छ, गरिँदैछ, गर्दै गइन्छ भन्ने चाहिँ भनौँ न। गाह्रै छ, गाह्रो चाहिँ काम त जे पनि गाह्रै हुन्छ, अब मनबाट चाहिँ गर्नु पर्यो, हुन्छ, सबै हुन्छ।
हजुर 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 है। जे होस्, हजुरसँग यसरी थोरै भए पनि भलाकुसारी गर्ने मौका पायौँ। आम श्रोता, आम दर्शकहरूलाई तपाईँको चाहिँ कलालाई एकदमै मन पराउनु हुने संसारभरि छरिनुभएका नेपाली दाजुभाइ जो तपाईँको चाहिँ कला हेरिरहनुभएका आम दर्शकहरूलाई, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
अब भन्नु त त्यही हो, अब तपाईँहरू सधैँ हाँसिरहनुहोस् है, रमाइरहनुहोस्, मिहिनेत गर्ने महानुभावहरूले मिहिनेत गरिरहनुहोस्, तपाईँहरूको दिन राम्रो होस् होइन, सधैँ उन्नति प्रगति होस् र यसरी नै तपाईँहरूले हामीलाई पनि माया गरिरहनु होला होइन।
हजुर
यसरी नै तपाईँहरूलाई हँसाउने मौका हामीले पाइराखौँ होइन।
हजुर
यही हो, सबैको अब भोलेनाथले रक्षा गरून् भन्दै चाहिँ अब।
हजुर।